Today's video, we are on a mission to find best Dharani flavor momo, exploring everything from a 40 years old legendary momo place to some hidden and underrated gem. Dharan is a paradise for foodies. तर फुडिजहरूको यो प्याराडाइजमा गोलेले मिठो मोमो चाहिँ अझै पनि पाएको छैन। काठमाडौँको मसलादार बफ मोमो खाएर हुर्किएको मिस्टर गोलेलाई आज धराने फ्लेभर्सको मोमो कस्तो लाग्छ होला? Watch full video to find out. I hope you will enjoy the video. This video is supported by Koseli since 1992. Leather, comfort, class. Koseli, सधैँ एक पाइला अगाडि। Threads Nepal, Nepal's leading clothing brand. Elevate your style with Threads. Consulting partner Ivani Consultancy. सपनाको गन्तव्य र उज्यालो भविष्य सुरु गर्नुहोस् इभानीसँग। Location opposite to Shankardev campus, Putali Sadak. Official food partner Biryani Bistro. दम छ। Hi everyone, once again welcome back to the video. I'm Phuntsok aka Mr. Gole. East Nepal ट्रिपको कतिौँ एपिसोड हो त्यो मलाई पनि थाहा भएन होइन। आजको एपिसोडमा चाहिँ हामी गोलेलाई सबैभन्दा मनपर्ने आइटमको चाहिँ भिडियो बनाउँदैछौँ। Obviously finding the best momo in Dharan. मैले एउटा मिस्टेक गरिसकेको थिएँ। मैले के भने भन्दाखेरि धरानमा चाहिँ मिठो मोमो पाउँदैन भनेर एउटा स्टेटमेन्ट दिएको थिएँ नि त। तर त्यो स्टेटमेन्ट पनि मलाई धरानी वासीले नै भनेको थियो क्या, तर they are wrong. धरानमा चाहिँ you can expect Kathmandu टाइपको मोमो क्या, धरानको छुट्टै आफ्नै टाइपको आफ्नै फ्लेभरको मोमो छ। धराने मोमोको त्यो फ्लेभर क्यारी गरेर आएको धरानमा एउटै मात्र पसल छ अरे क्या, दुर्गा मोमो। कमेन्ट्सहरूमा पनि कति धेरै देखिरहेको। अनि at the same time this place was recommended by our brother. I want to introduce him to my vlog officially. धेरैचोटि आउनु भइसक्यो अनअफिसियल वेमा, तर अफिसियल वेमा चाहिँ I want to introduce Sakar दाई। हेलो दाई, once again welcome to my video.
Hello, hello, thank you, thank you.
Can you introduce yourself दाई?
मेरो नाम साकार श्रेष्ठ हो है।
है
अनि मेरो चाहिँ एउटा सानो रेस्टुरेन्ट छ बुद्ध चोकमा। तर हाम्रो गोले भाइहरूलाई चाहिँ उसले उसको भिडियो हेरेको थिएँ मैले, उसले धरानमा मिठो मोमो पाउँदैन भनेर भन्यो, अनि मैले मिठो मोमो खुवाउन लिएर आएको है।
यस, यो ठाउँ चाहिँ तपाईँले कतिचोटि आउनुहुन्छ क्या?
म अब विकली एकपल्ट, अब त अहिले त टाइम त्यस्तो मिल्दैन, पहिला पहिला चाहिँ लाइक पारेर बाटो पारेरै आउँथ्यौँ क्या।
म चाहिँ कस्तो टाइपको मान्छे भन्दाखेरि जसको स्वाद जस्तो हो त्यसरी खानु पऱ्यो नि त। मलाई मिठो लाग्छ भन्दैमा यो नमिठो लाग्यो भन्न पाएन नि त।
हो।
त्यो स्टेटमेन्ट मैले दिएछु, मैले गल्ती गरेछु, मलाई माफ गरिदिनु होला होइन।
फ्लेभर कस्तो हुन्छ भन्दाखेरि जस्तै अब हामी नेपालमा बसेर हामी कोरियन खाना खान्छौँ, चाइनिज खाना खान्छौँ होइन, अनि कुनै मिठो कुनै नमिठो भन्छौँ, तर एक्चुअलमा त्यहाँ गएर त खाएकै छैन नि त। सो त्यहाँको मान्छेले जज गर्ने हो क्या यो कुरा चाहिँ होइन।
यस,
सो धरानको स्टाइलको मोमो अलाइभ भएको चाहिँ अझै पनि स्टिल this place है, दुर्गा मोमो रत्न चोकमा छ। सो तिम्रो एक्सपिरियन्स आज कस्तो हुन्छ भन्ने कुरा चाहिँ I cannot determine, तर I definitely से कि तिमीलाई मिठो लाग्छ, एकदम मिठो लाग्छ।
के अन्ली पर्क पाउँछ र यो ठाउँमा चाहिँ। अनि कस्तो टाइपको चाहिँ फ्लेभर एक्सपेक्ट गरौँ क्या, त्यो एउटा मात्र भनिदिनु ल।
यो त एकदम मैले यो यस्तो हुन्छ क्या, अहिले मैले भने नि के हुन्छ भन्दाखेरि तिम्रो पर्सेप्सन त्यता जान्छ क्या, दाइले यस्तो भनेको थियो यार, तर त्यस्तो छैन रहेछ यार भन्ने हुन्छ क्या। सो तिमी ट्राई गर। अब कस्तो मोमो पाउँछ भन्दाखेरि नि मिठो मोमो पाउँछ।
ओके। धरानमा मिठो मोमो पाइँदैन भन्ने मेरो स्टेटमेन्टलाई गलत साबित गर्न साकार दाई has brought me to a legendary place, Durga Momo, a place that has served authentic Dharani taste with same consistency for 4 decades. Gole's first encounter with Dharani फ्लेभरको मोमो कस्तो हुन्छ होला? Let's find out. फर्स्टमा अचारमै डिप गर्नु, अचार बिनै खाइदिन्छु ल दाइ।
ए ओके ल तिमी गो।
गो। तर मुखभरि पानी आएर छ यार दाइ। रियली डिफ्रेन्ट,
है
भेरी डिफ्रेन्ट. मसलै डिफ्रेन्ट यार। तर मसलामा एटलिस्ट मोमोको मसलाको स्वाद त छ नि दाइ।
छ
अदुवावाला मोमो त रहेछ नि।
खोइ खाउँ त पख्न गोली
प्याज अदुवा, यो त मलाई मिठो लागिहाल्थ्यो नि। यत्तिको बनाएर दिए त धेरै मिठो हो नि दाइ।
ए चाकिसके।
जुन ठाउँमा मैले खाएको थिएँ नि होइन,
त्यो ठाउँमा के दियो?
हराउने क्या दाइ, छैन किमै छैन के। यहाँ किमा छ नि त, किमाको स्वाद छ नि त।
कस्तो छ मोमो किमा खा होइन?
तर जुन ठाउँको मोमो खाएर मैले स्टेटमेन्ट दिएको थिएँ नि, त्यो ठाउँमा त किमै थिएन क्या दाइ, किमै फिल नहुने क्या। तर एटलिस्ट यहाँ फिल भएछ and it's a very decent momo for me. ल धरानी मान्छेलाई त वाइल्ड बवाल लाग्छ, किनकि यो धरानी फ्लेभरको मोमो हो।
यस्तै हो क्या मोमो पहिला चाहिँ।
म काठमाडौँको फ्लेभर भएको मान्छेलाई पनि यो मलाई डिसेन्ट लाग्यो क्या दाइ।
ओहो, नाइस यार।
है।
तर चिकन चिकन बास्ना आउँदैछ त हौ।
अब यो चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि नि, यो चाहिँ हामी एक प्लेट मगाएर मात्रै मगाएर खाँदैन थियौँ। हामी चाहिँ यो चाहिँ 1.5 प्लेट मगाएर खान्थ्यौँ क्या जहिले पनि।
अझै खाऊँ है पाण्डे। ओहो,
के थुक झार्छ क्या हो?
त्यही भने।
साँच्ची भनेको यार, थुकै आइसक्यो त। के भनेको? पेट दुख्यो भने चाहिँ मेरो केही जान्दैन है दोष।
पोर्क खाने मान्छेको पेट दुख्छ कहिले?
दुख्दैन, हेल्दी।
हेल्दी।
पेटै पर्कले खाइन्छ। यो चाहिँ अब यो चाहिँ खल्लो हुन्छ सुप चाहिँ। This is no, this is for after taste क्या।
सो आफ्टर टेस्टको लागि हो।
यसमा नुन पनि पुगेको हुँदैन, केही पनि पुगेको हुँदैन। यो सोल्ली यो मात्रै खाने चाहिँ होइन, जस्ट दुई चार सिप खान्छ। ट्राई गर।
मोमोको सेप चाहिँ इरेगुलर टाइपको छ अनि बाहिरको लेयरिङ चाहिँ एकदमै पातलो।
पातलो।
यो बाहिरको लेयरिङ पातलो, एट the same time यो माथिपट्टि पनि पातलै छ क्या। कतिपय ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि यो लेयरिङ चाहिँ पातलो दाइ, अनि यो माथिको चाहिँ बाक्लो बनाइदिन्छ कि। यस्तो टाइपको मोमो हामीले एउटा भिडियोमा खान्छौँ होइन, फेरि आउँदैछ होइन। धेरै मिठो लाग्यो दाइ यो।
ठिक छ।
अँ, ठिक छ।
रेटिङ गर्नु पऱ्यो भने?
Solid 8.5 out of 10।
1.5 केमा पुगेन?
मलाई 8वटा मोमो दियो भने।
अँ, 1.5 घटिहाल्यो।
अँ, अनि यो अचारमा चाहिँ अलिकति मोमोमा भन्दा पनि अचारमा, तर अचार पनि सिम्पल छ हो।
सिम्पल होइन, इजी।
अदुवाको टेस्ट आउँदो रहेछ, थोरै आउँछ क्या। दार्जिलिङ स्टाइलमा जस्तो त्यो त्यति धेरै आउँदैन रहेछ क्या पाण्डे, त्यस्तो प्रमिनेन्ट छैन क्या।
कता कता?
अनि प्याजहरू हो, अनि मजाले मिन्स गरेको पर्क रहेछ।
अँ, प्याज थोरै, पर्क धेरै।
पर्क चाहिँ प्याज थोरै छ, पर्क धेरै छ, त्यसले गर्दा नि प्राइस 150 पऱ्यो होला। I am happy to pay that price.
अँ,
Love it, मजा आयो दाइ।
मजा आयो।
Thank you for the recommendation and trust me, धरानमा सबैभन्दा अति दामी दामी ठाउँ रेकमेन्ड गरेको एकचोटि पनि नचुकी भन्यो भने त्यो हो सेजको ओनर साकार दाई।
ए।
यस, ल लभ it दाई, डुम। I want to introduce the person behind this famous momo, यत्तिको मिठो मोमो। नमस्ते आन्टी।
नमस्ते नानी।
उहाँको एज चाहिँ कति होला? हामी यतिकै राख, होइन नभनौँ नभनौँ नभनौँ, हाम्रो भ्युवर्सलाई गेस गर्न लगाउँला।
ए ल हुन्छ।
यो चाहिँ जेनेरेसन ओल्ड हो, तर एउटै जेनेरेसनले चलाइराख्नु भएको छैन, हजुरले मात्र चलाइराख्नु भएको नि होइन।
ए हजुर, अँ हो।
अनि आज चाहिँ स्याडली के रहेछ भन्दाखेरि यो फ्रोजन टाइपको मोमो रहेछ। फ्रोजन मोमो यतिको मिठो छ। म फ्रेस मोमो खान फेरि पनि आउँछु है, यो अनुहार याद गर्नु, भोलि आउँछु, बिहान आउँछु, समयमै आउँछु।
हुन्छ, भोलि आउनुहोस्, हुन्छ। बिहान त हुँदैन होइन, 12-1 बज्छ, 12 बज्छ, 12-1 बज्छ त्यसमा खानु।
कति बजी आउनु पऱ्यो? म एकदम चाँडो खान आउँछु है त ल है है।
ए ल ल हुन्छ, खबर पाइदिउला न, म पाइदिन्छु ल।
अनि फ्रेसमा हुन्छ हुन्छ, फ्रेसवाला नै खानु मन छ क्या होइन। यो पनि अति मिठो लाग्यो। अनि यहाँनिर चाहिँ दामी मोमो पाउँछ होइन। उहाँको एनर्जी यस्तो दामी रहेछ, यहाँको पर्क मोमो खायो भने चाहिँ यतिको एनर्जी आउँछ भनेर भन्नुभएको थियो, हो कि होइन भन्नु त?
हो।
सब काम गरिदिनु भएको छ यार। यता बनाउनु पनि आफै बनाउनु हुँदो रहेछ, डिसेसहरू पनि आफैले क्लिन गर्नु भइरहेको थियो होइन। तपाईँको एनर्जी देखेर चाहिँ मलाई एकदम खुसी लाग्यो।
अँ ल हुन्छ, खुसी लाग्यो।
यसो गरौँ न, धन्यवाद ल। सो She is full of energy.
हुन्छ।
Hats off to her hard work and dedication. 40 वर्षसम्म सोल्ली एउटै प्लेस एउटै टेस्ट दिन कति गाह्रो हुन्छ होला। The energy, the hard work, the dedication was easily reflected on the flavors of momo. Durga Momo did live up to the expectation. On our next stop, we are not only trying momo, we will try momo chowmein combo recommended by our dear subscribers. हामी चाहिँ हाम्रो अर्को गन्तव्यमा आइपुगिसकेको छौँ होइन। यहाँ पनि फेरि ट्राई गर्नेवाला छौँ हामी पर्क मोमो होइन। यो ठाउँ चाहिँ हामीलाई प्यारो अरविन्द ब्रदरले रेकमेन्ड गर्नुभएको, our dear subscriber. उहाँलाई चाहिँ हामीले ठ्याक्क कोसेलीको सोरुम अगाडिपट्टि भेटेको क्या। मेबी उहाँ पनि होइन जेन्युन लेदरले बनेको कोसेलीको सु किन्न आउनुभएको थियो होला। यदि तपाईँहरूलाई थाहा छैन भने कोसेलीको सोरुम चाहिँ टक्क पाराले भत्केको भाटभटेनीको छेउतिर छ होइन, त्यही लाइनमा छ क्या, पुतली लाइन भन्छ होइन। सो पुतली लाइनमै छ होइन। त्यहाँ गएर चाहिँ मिस्टर गोलेले भनेर प्रोमो कोड जसरी युज गर्नुभयो भने चाहिँ you will get 10% flat discount. अहिले चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि मङ्गल बजार होइन।
मङ्गल बजारको कृष्ण खाजा घरमा आएको छौँ अनि यो ठाउँमा चाहिँ कम्बो सेट पाउँछ अरे क्या। तपाईँलाई यदि चाउमिन पनि खानु मन छ, मोमो पनि खानु मन छ एउटै प्राइसमा भने चाहिँ this is the best place भन्नुभएको छ। त्यति धेरै टिकटकमा रिलहरू देखेन, बट it's so famous क्या, लोकल्ली त अति नै पपुलर रहेछ। मैले 4-5 जनालाई सोधेँ क्या, अरविन्द ब्रदरले भनिसकेपछि चाहिँ अरूहरूलाई सोद्धाखेरि पनि यो ठाउँको रेकमेन्डेसन आएको भएर हामी यहाँ आएको छौँ विथ एकदमै धेरै एक्सपेक्टेसन। यहाँनिर चाहिँ तपाईँले अलिकति अदुवाको टेस्ट भएको दार्जिलिङ स्टाइल धराने फ्लेभरै भनौँ न, धराने फ्लेभरको राम्रो मोमो पाउनुहुन्छ भन्नुभएको छ होइन। Let's go and give the try. मैले यसो हेर्दाखेरि चाहिँ स्याड कुरा एउटा छ, त्यो भनौँला, यहाँको कम्प्लिमेन्ट्री सुप चाहिँ पाइँदैन रहेछ। भित्रै गएर खाऊँ, 160मा अति दामी मोमो पाउँछ भनेको छ। I'm really excited, let's go and give it a try. यस्तो दामी देखिरहेको छ कि होइन, भिजुअली चाहिँ मोस्ट अपिलिङ लागिरहेछ। अरू ठाउँहरू पनि ट्राई गर्छौँ हामी होइन, तर पहिलो प्लेसपछि सेकेन्ड प्लेसमा चाहिँ अलिकति पातलो लेयरिङ रहेछ, त्यो भएर अलिअलि फुटेको फुटेको जस्तो चाहिँ छ, तर हेर्दै खम खम्म लाग्ने क्या। साइज पनि कत्रो कत्रो छ है, अनि ठुलो ठुलो। यो पिरो अचार ट्राई गरेको, सेकुवासँग खान मजा आउनेवाला टाइपको अचार रहेछ। के गर्छु, फर्स्टमा चाहिँ एक पिस खान्छु म होइन, यत्तिकैमा। ल यसमा चाहिँ मैले अलिकति अदुवाको टेस्ट भेटाएँ। यसलाई धेरै चिसो नराख्नु है, बिग्रिन्छ। ल मिठो लाग्यो मलाई। It's good. So यो अचार चाहिँ रेगुलर मोमो प्लेसेसमा पाउने भन्दा कम्प्लिटली डिफ्रेन्ट छ। गोलेलाई मन पर्यो। For 160 rupees 8 piece of momo, यत्रो यत्रो ठुलो साइजमा, रियली जुसी। धेरै समय नराख्नु होला, फेरि जुस जमिहाल्छ क्या होइन। अलिकति पातलो पातलो भए भएर मैले भने अलिअलि फुटेको चाहिँ थियो। कम्बो पनि सेट मगाउन सक्नुहुन्छ कि, त्यसमा चाहिँ 4 पिस आउँछ अनि चाउमिन आउँछ। चाउमिन एक प्लेट मगाउनु भयो भने नि 160 अरे। चाउमिन चाहिँ कति दिन्छ थाहा भएन होइन। मलाई चाउमिन पनि एकदम खान मन लागिरहेको, टक्क यो कम्बो मगायो भने चाहिँ बेस्ट हुने रहेछ। चाउमिनको माथिको पट खाँदा नि मजा आयो क्या। यो चाउमिन कस्तो छ थाहा छ तपाईँले? कुनै पनि नुडल्सलाई फ्राई गरेर बनाउँछ नि, चुडिएको क्या, लामो लामो भन्दा नि चुडिएको रहेछ। ट्राई गरौँ है त। मेरो विचारमा फर्स्ट चाउमिन होला यो धरान आइसकेपछिको। त्यो तपाईँले कहिलेकाहीँ चाउचाउलाई तेलमा पकाएर खानुहुन्छ अनि सुप हाल्नुहुन्छ नि, त्यस्तै छ ल। मोमो चाहिँ मन पऱ्यो, चाउमिन ठिकठाक, तर यो पिरोसँग यो चाउमिन चाहिँ बवाल हुनेछ ल। मोमोको अचार जस्तो चाहिँ कदापि छैन है। ओहो, कम्बो खाना त वाइल्ड मजा आउँछ जस्तो छ त। यो चाहिँ दार्जिलिङ स्टाइल रहेछ क्या, त्यो अदुवाको पन्चा भएर है। जुसी चाहिँ जुसी छ होइन, तर जुन लेभलमा एक्सपेक्ट गर्नुहुन्छ नि त्योभन्दा चाहिँ अलिक कम छ है। बट पोर्कको क्वान्टिटी चाहिँ you can feel it क्या, मुखमै मेल्ट हुँदैन। म चाहिँ सेट चाहिँ प्रिफर गर्छु यार। Thank you Arvind brother for recommending this place यार, राम्रो लाग्यो। यहाँ चाहिँ तपाईँले कम्प्लिमेन्ट्री सुप पनि पाउनु हुँदो रहेछ क्या होइन, तर स्याडली आजको दिनमा चाहिँ it's out of stock. यदि भइहाल्यो भने चाहिँ I might revisit this place क्या, यदि टाइम मिलिहाल्यो भने चाहिँ म यो ठाउँ पक्कै पनि रिभिजिट गर्छु ल। यो त बबाल रहेछ यार, यति खान सकिन्न। यसलाई चाहिँ मिलाएर टक्क पाराले लोकेसन मङ्गल बजार, मङ्गल के अरे भाइ, मङ्गलबारे। मङ्गलबारे ठ्याक्क त्यो अगाडि त्यो पिपल बोर्डको चोकबाट मास्तिर आउनुपर्छ, त्यो अफ रोड भएको साइडतिर। अनि तपाईँले चाहिँ एउटा कोकको देख्नुहुन्छ कृष्ण खाजाघर, अति राम्रो लाग्यो। ल,
धरानमा पोर्क नमिठो हुने त कुरै छैन। 160को पोर्क मोमोले दिल खुस बनायो। मोमो चाउमिनको कम्बो धेरै मिठो लाग्यो। दुई ठाउँमा पोर्क खाएपछि अब पालो बफको। बफ मोमोको लागि हाम्रो मोटो भाइ is taking us to a hidden gem.
मिठो मोमोको खोजीमा चाहिँ अब हामीलाई हाम्रो मोटु भाइले कहाँ लिएर आएको छ भाइ?
ला, यो पब्लिक स्कुलको गेटको तल्लो गेटको, तल्लो गेटको यता पूर्वपट्टि छिरेर आउने मल्ल रेडियोमा छ।
पब्लिक स्कुलको गेटको धरान छ हो, मल्ल रेडियो साइडमा हो होइन। अनि पछाडिपट्टि रहेछ क्या, एकदम सेक्री ठाउँमा रहेछ। अनि यहाँनिर चाहिँ तपाईँले 10 पिस मोमो है, let me repeat it again, 10 piece momo 90 रुपियाँमा बफ, चिकन अनि मटन पाउँथ्यो। Mutton was already out of stock, त्यही भएर हामी बफ खाँदैछौँ। ल कम भाइ, नर्भस ढुकढुक लगाइरहेछ, दामी छ भनेर लिएर आएको होइन। ल है त गो। यो मिठो रहेछ यार, यो चाहिँ धेरै मिठो लाग्यो यार, गोलभेडाको मजाको रहेछ यो चाहिँ। ल है मोटु, राइट, खनाइदियो सबै यार।
हजुर।
यहाँनिर चाहिँ किमामा केही मसलै नहाल्ने रहेछ क्या पाण्डे यार, केही मसलै छैन के, मसला छैन। हामीले बनाएको देखेको होइन। उतापट्टि काठमाडौँमा चाहिँ अलिकति बफ कालो कालो देख्छ क्या, धेरै मसलाहरू हालेको होला होइन। यहाँ त मैले सुरुमा आएर के भनेर थाहा छ, मोमो बनाइराख्नु भएको थियो, चिकन मोमो बनाउनु भएको भनेर सोधेको क्या। सो एकदम प्लेन खानु हुँदो रहेछ। यति चाहिँ हो कि I love अचार यहाँको। ल यहाँको अचारसँग खाँदाखेरि चाहिँ मिठो लाग्यो। इन्डिभिजुअली मोमोको कुरा गर्नुहुन्छ भने चाहिँ स्टिल I'm missing काठमाडौँको मोमो। यो त धेरै ठिक रहेछ यार, त्यस्तो साह्रो पिरो चाहिँ छैन, ठ्याक्क त्यति धेरै बाक्लो पनि छैन क्या, तर त्यस्तो पातलो पनि छैन है, राइट। कसरी एक्सप्लेन गर्न सक्छौँ त यो झोललाई भन त बाबु?
यसलाई खोइ अलिक भनाइहाल्यो, सुपी सुपी टाइपको हो नि त भन्दाखेरि पनि भन्नु मिलेन होइन, सुपी सुपी टाइपको छ अचार।
सुपी सुपी टाइपको छ है। मिठो लाग्यो यार यो। सो एटलिस्ट क्रेभिङ मिटाउने मोमो चाहिँ लाग्यो क्या मलाई, क्रेभिङ चाहिँ फुलफिल्ड भयो।
अचार
यो पनि सेतै देख्छ होला है, फुटाएर देखाइदिन्छ ल पाण्डे। हेर्दा है उताको चिकन मोमो जस्तो देखाएको छैन त, हेर्दा नमिठो होइन के, त्यो मोमोवाला मसला आएन क्या। आम सरी, धरानको प्यालेट त्यस्तै होला होइन। यति चाहिँ हो कि अब धरानको मान्छेहरूले त यो ठाउँको मोमोलाई एकदम रुचाउँदो रहेछ, बाहिर पनि मजाले बसिरहेको होइन, यहाँ पनि एकदम मजाको क्राउड छ, झन् पिक टाइममा त दामी क्राउड आउँछ अरे। तर तपाईँ काठमाडौँबाट हुनुहुन्छ अथवा भ्यालीभित्रबाट हेर्नुहुन्छ होइन, भ्यालीभित्रको हुनुहुन्छ भने चाहिँ this momo place will at least satisfy you क्या, यति चाहिँ म भन्न चाहन्छु। ल क्रेभिङ चाहिँ फुलफिल गर्छ ल this momo for me. यदि काठमाडौँको टाइपबाट रेटिङ गर्नु पऱ्यो भने combination 8 out of 10, momo solely चाहिँ 6 आउट अफ 10 हुन्छ क्या। नमिठो भन्न खोजे होइन है, त्यो मसला खाने बानी गएछ क्या हामीलाई। यो दुइटाको कम्बिनेसन चाहिँ 8 out of 10, solid 8 out of 10।
Finally buff मोमोको cravings fulfilled. अलिअलि हो कि हो कि जस्तो मसला अनि अति नै दामी गोलभेडाको अचार, the perfect combination. Momo alone didn't stand out much. However, with the achar, it was too good. At just ₹90, it was really worth it. Now we are going to Thamel, तर धरानको थमेल।
अघि चाहिँ हामीले मोटुको फेभरेट मोमो प्लेसमा चाहिँ मोमो खायौँ होइन, अनि अब चाहिँ लाइक सबै धरानेको फेभरेट मोमो स्पट होइन, this is Thamel momo.
अँ खाइदियो।
अनि यो चाहिँ one of the oldest commercialize momo place of Dharan.
अँ one of
अनि यहाँनिर चाहिँ मोमो, पोर्क मोमो, बफ मोमो अनि चिकन मोमो पाउँछ होइन त।
हजुर,
पोर्क र चिकन चाहिँ अब उसलाई खासै लाग्दैन भने, मेरो सब्सक्राइबरलाई लाग्दैन भने चाहिँ मलाई पनि लाग्दैन।
खासै मलाई लाग्दैन।
हामी यहाँनिर बफ मोमो ट्राई गर्छौँ, हामी यता एक्सेस दिन्छ कि दिँदैन थाहा भएन होइन, तर प्रिपरेसन युज छ, वाइल्ड दामी छ। लोकेसन भन्नु पऱ्यो भने कहाँ हो? थमेलमा।
थमेल मोमो आउँछ भन्दाखेरि चिन्नुपर्ने हो, तर त्यही पनि अँ यता तल यो छाता चोकदेखिको हल्का तल आएपछि यता पूर्व जानेतिर छ, ठिकै यसो आयो भने।
थमेल मोमो आउँछ भने चिन्छ मान्छेले। ल एउटा ठाउँ खोजौँ, खाइहालौँ होइन। अनि आम रियली एक्साइटेड, त्यो मोमो प्रिपरेसन हेर्दाखेरि पनि मिठो हुन्छ जस्तो लागिरहेछ।
मलाई त अघिको ठाउँको मोमो मिठो लाग्यो है, त्यो कम्बिनेसन मिठो लाग्यो होइन, तर पाण्डेलाई चाहिँ स्टिल मिठो लागेको छैन।
त्यही के भने सबैलाई कम्बिनेसन नै मनपर्ने हो क्या धरानमा चाहिँ। त्यो मोमो मात्र भन्दा पनि अचार र मोमोसँगै खाँदाखेरि चाहिँ मिठो लाग्ने हो, त्यो चाहिँ हो।
ठिक छ होला, ओके। जे होस् समहाउ मेरो प्यालेट, मेरो क्रेभिङ चाहिँ त्यो अघिको मोमोले सेटिस्फाई गरिदिएको छ। तर तिमीले पाण्डु दाईको अनुहार हेर्न सक्छ, पाण्डु दाई त not satisfied, is not happy.
हजुर।
पाण्डेलाई चाहिँ यहाँको मोमोले सेटिस्फाई गर्छ कि गर्दैन, खान्छ पनि पाण्डेले, रेटिङ दिन्छ पनि पाण्डेले, अनि एक्सप्लेन गर्छ पनि पाण्डेले। के छ त विचार?
ओके।
ओके, फस गया।
मलाई चाहिँ खासमा मोमो खानै मन थिएन, जबरजस्ती यहाँ गोलेले मलाई मोमो खुवाउनु लाग्यो, किनकि म अहिले डाइटमा हो नि त, धरान आएदेखि बङ्गुरै खाइसकेको छ, अब चाहिँ घट्नु पऱ्यो भनेर डाइटमा बसेको। अब त खाएर रिभ्यू they भनिदिन्छ, के गर्नु, फसाइदिन्छ होइन। प्राइस चाहिँ सेम रहेछ उताको र यताको, 90 रुपिस, अनि पोर्कको चाहिँ 100 रुपिस। पोर्क त कस्तो सेतो होइन। खासमा पोर्क मोमो चाहिँ मगाउनु मन थिएन, किनकि मोटो भाइले मिठो छैन पोर्क त, बफ चाहिँ मिठो छ, पोर्क त त्यस्तो मिठो लाग्दैन भन्दै थियो। तर अर्को दिवस भएर चाहिँ पोर्क पनि मगाइहेरौँ न, दुईवटा पर्सपेक्टिभ हुन्छ, दुईवटा फ्लेभर कस्तो छ भनेर। तर यो बफमा चाहिँ मलाई अलिकति बफको स्मेल मजाको आइरहेछ, त्यसैले अलिक मिठो हुन्छ कि जस्तो लागिरहेछ। पहिला चाहिँ अचार बिना ट्राई गरौँ होइन एउटा बफ चाहिँ। मिठो त अलिक मिठो छ होइन, उताको हेरी मोमो मात्रै चाहिँ मलाई अलिक मिठो लाग्यो, तर अलिक चिल्लो रहेछ हौ, तेलै निस्किरहेको जस्तो भइरहेछ। ओहो ओहो, यो त कडा रहेछ हौ यो अचार त, बदामको अचार भन्थ्यो, अलि बाक्लो रहेछ। यो चाहिँ पिरोवाला अचार रहेछ, यो मात्रै सँगै खानु पनि मिठो हुन्छ होला बरु। यो चाहिँ अलि बाक्लो ल्यायो, बदामको अचार चाहिँ ठिकै लाग्छ भने त्यो पातलोवाला चाहिँ मिठो लाग्छ, यो चाहिँ अलिक धेरै बाक्लो रहेछ। यो रातोवाला अचारमा चाहिँ मिठो रहेछ, मिठो लाग्यो तर मलाई तेल निस्किरहेको छ क्या सबै, यत्रो बोसो त नआउनु पर्ने। अलिकति फुटाएर खाएको यहाँ चिल्लो जमिसक्यो क्या बोसै। ठिकै लाग्यो भने अलिकति थोरै बोसो भएको भए चाहिँ अझै मिठो लाग्थ्यो होला। मिठो छ तर हेल्थ कन्सियस हुनु पऱ्यो नि त, बोसो चाहिँ वाइल्ड बोसो रहेछ।
I will just ask you one simple question. म पाण्डेलाई एउटै मात्र क्वेसन सोध्न चाहन्छु, सेटिस्फाई गरी कि गरेन?
गऱ्यो भन्नु छु, तर लास्ट वाइल्ड चिल्लो रहेछ।
ठिकै चिल्लो रहेछ, त्यो हेर्दै थाहा पाएँ है।
हेर्न फेरि हेर्न, यो निकालेको होइन बोसै निस्केको, तर तेल निस्के जस्तो भयो क्या, त्यत्रो वाइल्ड क्या
मोमो त अहिलेको मिठो, मोमो त अहिलेको मिठो ल, नो डाउट, मोमो त अहिलेको मिठो है।
है। तर अचार अघिको मिठो, यो त हावा रहेछ हौ, बाक्लो छ होइन।
बदाम।
यति मात्रै खान, यो अचार मात्रै खा ल अलिकति, ला धेरै आयो त्यही हो नि,
ए कस्तो कालो हो बदाम त, अब नुन कडा रहेछ हौ यहाँ।
बाक्लो मात्रै छ। यो अचार मिठो छ।
मोमो त म मिठो लाग्यो यहाँको ल,
ला यार अलिकति भइमै गयो यार,
खाउ त, हामीलाई नुन कडा लाग्यो हो।
मिठो छ है। मैले भने नि, काठमाडौँलाई बस्ने र यहाँको नुनको टेस्ट मिल्दैन।
यो खा ल, यो अचार पनि ठिक छ
मलाई चाहिँ बफ मिठो लाग्यो है, फाइनली अलिकति बफ मोमो खाएको जस्तो लाग्यो क्या।
है। तर बफ मोमो खाए जस्तो भयो, तर वाइल्ड बोसो रहेछ,
बोसो त
चिल्लो यस्तो अचारमा यस्तो चिल्लो त आउँदैन नि त।
वाइल्ड बोसो रहेछ यार। पोर्क खान, पर्क है। मलाई माथिको यो लेयरिङ कस्तो बाक्लो बाक्लो लाग्यो यार, यो अलिकति बाक्लो लाग्यो,
तैँले म नेक्स्ट लान्छु, त्यसमा चाहिँ लेयरिङ लास्ट पातलो छ।
यसको भन्दा अझै अलिक बाक्लो,
माथिको अलिक लेयरिङ बाक्लो लागेको हो।
अलि बाक्लो रहेछ।
यो मोमो त्यहाँको अचार would be the best combination from Dharan क्या। त्यो भयो भने चाहिँ खाउ त, यो अचार 5 छ। सो
यो यसको सट्टा उताको अचार भयो भए
यो अचार चाहिँ आज हेर्न होइन, we are bit disappointed है, भाइहरू पनि डिसपोइन्टेड छ क्या आज। भाइहरूले भन्थ्यो मिठो छ।
ओ चिल्लो, तर अलिक चिल्लो रहेछ, यो पनि चिल्लो छ।
आज दाइहरूलाई यता ठमेल मोमो हाउस लगेको थियौँ हामी दुईजना साथीले, दिवस र मैले। अघि सुरुमा पनि लगेको थियौँ, त्यहाँको चाहिँ राम्रै लाग्यो अरे, अचार पनि मिठो लाग्यो अरे। र मोमो चाहिँ यहाँको स्लाइटली मिठो लाग्यो अरे दाइहरूलाई। अनि एउटा कम्प्लेन के भन्नु थियो भने यो अचार अलिकति धेरै नुन रहेछ आज, धेरै नुन रहेछ अलिकति यहीँनिर उयो पारेर ख्याक्क पारिदियो क्या मैले पनि। प्रायः दिन जस्तो त छैन त्यो मोमोको त्यो बाँध्ने माथि ऱ्याप गरेको हुन्छ नि, त्यो पनि आज अलिक बाक्लो रहेछ। मैले दाइले खुवाउनु भयो नि त, ठिक्क खाने बित्तिकै थाहा पाइहाल्यो क्या बाक्लो छ भनेर। अरू डे चाहिँ त्यस्तो हुँदैन, आजै चाहिँ रहेछ क्या यस्तो हुने भनेको चाहिँ।
गोलेलाई फुडहरू लिएर आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो ठाउँमा चाहिँ कमियाहरू आउँदो रहेछ क्या होइन। तर ठिक छ, जे होस् किमाको स्वाद मन पर्यो, बफको पनि मन पर्यो, तर बफ चाहिँ अलिकति बोसोवाला हुँदो रहेछ होइन। अनि बोसोवाला हुने भएर चाहिँ तपाईँले यसलाई चिसो अलिकति तातो खाइएन भने चाहिँ जमिन्छ होइन। त्यो कुरा चाहिँ एकदम कन्सिडर गर्नु।
हो
अनि यो कुराहरू त बिस्तारै मेन्टेन भइहाल्छ नि, त्यसै थमेल मोमो थमेल मोमो भएको चाहिँ होइन रहेछ ल।
चम्चै हजुर
जस पाण्डेलाई पनि यहाँको मोमो चाहिँ मिठो लागेको चाहिँ, but he was craving for उताको झोल।
या
आफ्नो पर्सनल प्रिफरेन्स चाहिँ हुन्छ।
हुन्छ।
अझै पनि फेरि एउटा ठाउँ लान्छु एउटा ठाउँ लान्छु भन्दैछ, हेरौँ पुगिन्छ कि पुगिँदैन, तर मेरो विचारमा पुग्दैन कि जस्तो पनि भइरहेछ।
आज पुगिने होइन मेबी।
आज पुगिँदैन, कुनै दिन पुगिएछ भने त्यहाँको भिडियो आउँछ, पुगेन भने धन्यवाद।
हो धन्यवाद।
Momo was a bit better than the third place, तर मोमो एकदम नै चिल्लो थियो। नुनको कन्सन्ट्रेसन पनि अलि बढी लाग्यो। Overall the whole experience was not satisfactory. हाम्रै भाइहरूलाई पनि पहिलाको जस्तो नभएको फिल भयो। Have you ever tried momo at this place? Please leave your experience in the comment section. We started the video with the recommendation of Sakar Dai. Then we move ahead with the recommendation of our dear subscribers. Buff momo खाने आइडिया was from Motu Bhai. थमेलको मोमो त कमेन्ट सेक्सनले नै भरिएको थियो। Now we are ending the momo hunt episode with the recommendation of हाम्रो प्यारो दिवस भाइ।
अब चाहिँ हाम्रो भाइ दिवस भाइले दिवसको फेभरेट मोमो स्पटमा लिएर आएको छ, अनि यहाँ ट्राई गर्छौँ हामी।
यहाँ चाहिँ गुड हुन्छ दाइ, अब ट्राई गर्नु न एकचोटि।
के ट्राई गर्दैछौँ हामी यहाँ?
हामी पर्क मोमो,
के आवाजै निस्क्यो त बाबु।
पर्क मोमो।
सो दिवसको चाहिँ एउटा भनाइ छ, to all the restaurant, to all the food stalls in Dharan, के हुन्छ अरे यहाँ चाहिँ?
यहाँ चाहिँ मलाई पर्सनली पनि के लाग्छ भने फुड चाहिँ कहिले पनि कन्सिस्टेन्सी हुँदैन क्या। सो एउटै टेस्ट छैन, एउटै टेस्ट आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यहाँनिर कन्सिस्टेन्सी छैन। लास्ट टाइम हाम्रो भाइले खाँदाखेरि चाहिँ यहाँको पर्क मोमोले तिम्रो मन जितेको थियो होइन त। अब हाम्रो मन जित्छ कि जित्दैन? भाइ त के हो, अघिसम्म त पुरा दिइरहेको थियो, क्यामेरामा आइसकेपछि त होस् हावा नै उड्यो। ल फेरि रिटेक गर्ने भने रेडी गर्ने।
होइन नगरौँ भाइ, उतै गएर बोलौँ न।
यहाँनिर छ, अर्डर गरिसकेका छौँ हामी। कहाँ छौँ यति लोकेसन मात्र भनिदिउँ न।
हामी सब्जी मन्डी, मन्डीको गेटमा भनौँ न।
सब्जी मन्डी एरियामा, सब्जी मन्डीको गेटमा। ठाउँको नाम चाहिँ के हो? याङमालुङ,
यस, युङमालुङ, युङमालुङ।
युङमालुङमा यहाँको एउटा तलपट्टि चाहिँ युङमालुङ टेस्ट फिलिङ रहेछ क्या। यहाँको फिलिङ चाहिँ कतिको मिठो हुन्छ है त।
यस,
युङमालुङ टेस्ट the feeling भन न।
Taste the feeling.
ल युङमालुङ म भन्छु ल युङमालुङ।
ए युङमालुङ टेस्ट, ए ओके, टेस्ट the feeling.
आमामामामामा, ल जाउँ उता माथि पढेको मैले, म त पढ्ने लेख्ने मान्छे हो नि त।
ए
एउटा कुरा चाहिँ के स्योर भयो भन्दाखेरि होइन, Dharan for us for foodies is not just a paradise क्या। यहाँ प्रायः जस्तो म्याक्सिमम् ठाउँमा सस्तो छ यार खानेकुरा। यहाँनिर चाहिँ पोर्क मोमो रहेको छ, कति रुपियाँ प्राइस?
150।
150 रुपिज होइन। उसको आवाज अलिकति कम कम हुँदैछ, त्यो भएर मैले बोलिदिएँ होइन। 150मा चाहिँ उनीहरूलाई एक्सपेन्सिभ लाग्यो, मोटुलाई एक्सपेन्सिभ लाग्यो होइन त। मोटु वाज लाइक ओइ 150 होइन। पाण्डे र म चाहिँ के भइरहेको थियो भन्दाखेरि एउटा टिकटक स्क्रोल गरेर हामीले मुक्तो ओभनको हालेको थियो नि त, 250 थियो क्या, 250 होइन त। 200 250बाट स्टार्ट हुन्छ क्या पोर्क मोमोको प्राइस काठमाडौँमा। मेबी अब पूर्वी भन्ने बित्तिकै it's all about pork नि त, यहाँ सस्तो त सस्तै पाइन्छ। मोटुले पनि भिडियो जोइन गरिसकेको छ, किन भन्दाखेरि मोटुलाई चाहिँ यहाँको मोमोको स्मेलले तान्यो। दाइ कस्तो दामी स्मेल क्या, साँच्चीको स्मेल चाहिँ बवाल छ, तर भिजुअली चाहिँ अनअपिलिङ देखाएको छ कि छैन, अलिकति येल्लोइस भएको छ। येल्लोइस चाहिँ किन भएछ? ल ट्राई गरौँ, ल ल ल ल ल। अनि 8 पिस आयो, तर सेप चाहिँ होइन, सेप ठुलो छ है।
गुड छ।
ल बाबु तिमी खाऊ ल फर्स्ट पिस ल। र वाइल्ड चिल्लो छ जसलाई यार भाइ, पर्क त हो होइन, माने कि मैले। आमाम चम्चाले खाएको हेर्न, डुबाएर खाऊ न। ल ल ल ल फर्स्ट पिस तिमी जाऊ होइन। यति मात्र भन कि तिमीले लास्ट टाइम खाँदाखेरिको जस्तो थियो कि थिएन, त्यसपछि हामी ट्राई गरौँला है।
गुडै छ
गुडै छ होइन त। ल है त मोटु तिम्रो लागि है त। ओहो यो पिस खाऊ यार मोटु, यो त कत्रो रहेछ यार, पातलो लेयरिङ छ होइन।
बिग सो तपाईँले खोजेको यहाँ छ,
अनि ल
झन्डै झन्डै मुखमा बिलाइ टाइपकै छ दाइ।
हो, झन्डै झन्डै मुखमा बिलायो टाइपको छ हो, तर मोमोको सेप चाहिँ मलाई मन पर्यो है।
ट्राई गर्नु दाइ, पास होइन,
तर यो फुट छ है, पातलो छ है, वाइल्डै पातलो छ है। जे होस् भाइले वान अफ the best त भन्दिनँ।
वान अफ the best हो अहिलेसम्मको धरानमा। धरानमा
आमामा हेर बोल्न थालेको हेर न। ठिक छ ल, ठिक छ ठिक छ।
राम्रो लाग्यो ल। लेयरिङ ठिक लाग्यो, किमा त सेकेन्डकै थमेलकै ठिक छ।
ए हो।
किमा भने
होइन त, हो कि होइन? मोटुले अग्री गर्छ।
एग्री गर्छ।
लेयरिङ त ल लेयरिङ त वाइल्ड दामी छ होइन, पातलो छ होइन, तर किमा त थमेलकै ठिक छ ल।
ठिक छ होइन, एउटा खाइदिउँ न त
है, एउटा खाइदिउँ न त ल। अब चाहिँ पाण्डुलाई फ्रेममा बोलाएर पाण्डुले क्रिटिक गर्छ है त। जा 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 गइहाल ल।
सेप अलि चाहिँ हेर्दा चाहिँ थ्याप्चो थ्याप्चो जस्तो छ होइन, तर अलि हेर्दा चाहिँ अलि आँखाले चाहिँ खाएको छैन, थ्याप्चो छ, बेसार अलिक बढेको जस्तो। बिलाएन हौ मेरो त।
म त हो नभएर होला नि त।
किमा त उताकै मिठो हो।
याङमालुङको पोर्क मोमो was decent. मोमोको ऱ्यापर चाहिँ दामी लाग्यो, but pork keema was better at Thamel Momo House. With this, we have come to an end of this video. The overall momo hunting experience was really worth it. And one thing we have noticed in Dharan, the pork momo is really affordable. You can easily get pork momo almost everywhere in the price range of 140 to 150. Hence, basics of economics proved. When demand meets supply, the market reaches equilibrium. At this point, there is no pressure for the price to rise or fall. And also, I take my statement back. धरानमा मिठो धराने फ्लेभरको मोमो पाइन्छ। काठमाडौँको जस्तो स्वाद खोज्नु चाहिँ भएन है। Dharan has their own flavors, own taste and own momo culture. धरानको आफ्नै स्वाद छ। तपाईँहरू धरानबाट हेर्दै हुनुहुन्छ भने which place is your favorite momo place in Dharan? Please comment down below. And don't forget to check out our new account, Mr. Gole Giveaway, for exciting giveaways. And as always, thank you for watching till the end. See you in the next one.
हामीले हात धोएको छौँ।
धोएको छ मैले त, तर कहिले धोएको चाहिँ थाहा छैन कि।
धोएको छौँ ल। त्यो थाहा छैन, बिहान धोएको नि हुनसक्छ।
लाङटाङ मर्दी पाँच पोखरी से फोक्सुन्डो नर्थे बेसी घुम्न जाने कहिले? 24 25 26 27 28 गर्दै उमेर गइसक्यो हाम्रो, प्लान कहिले बन्ने? लाङटाङ मर्दी पाँच पोखरी से फोक्सुन्डो नर्थे बेसी घुम्न जाने कहिले? त्यस्तै मनाङ मुस्ताङ तिलिचो अनि धेरै ठाउँहरू बाँकी छ नि हामी घुम्ने।